तर पानीको छेउमा चाहिँ छुइनँ, पानी चाहिँ न टच गरिदिउँ होला। Vlog guys, so आज चाहिँ म वापस पनि जाँदैछु। प्लस अहिले चाहिँ म बान्द्रामा छु and I'm heading to Bandstand for a while because मेरो ट्रेन चाहिँ टाइमिङ चाहिँ छ 5:30, so I will be heading to Bandstand for a while and त्यहाँको अलिअलि हेर्नेछु जग्गाहरू। As I'm alone होइन, अस्ति चाहिँ मसँग भाउ हुनुहुन्थ्यो ब्यान्डस्ट्यान्ड देखाउनु लागि, but today I'm travelling alone होइन, मलाई त्यस्तो थाहा पनि छैन। So I book instead of going by bus होइन, so I take auto from Bandra station. अन्त अब चाहिँ म स्ट्रेट हेडिङ टु ब्यान्डस्ट्यान्ड। अन्त after that I will be staying there for the hours I guess. So after that I will be back होइन, अब त्यसको बाद चाहिँ म ब्याक हुन्छु। अन्त त्यही हो, अहिले म एकछिनमा चाहिँ लन्च गर्छु। मैले ब्रेकफास्ट चाहिँ आज very early in the morning गरेँ, around 9:30 I guess नै। ठिकै भैया, thank you. So म चाहिँ पुगेँ ब्यान्डस्ट्यान्ड अहिले चाहिँ। सो यहाँनिर उत्रिन्छु अन्त। So let's go guys. म चाहिँ फाइनल्ली यहाँनिर ब्यान्डस्ट्यान्ड आइसकेको छु। अन्त I'm just opposite of Mannat Galaxy, Salman Khan, Shahrukh खानको बिल्डिङको यतानिर। सो अलिकति कस्तो कस्तो छ भन्दा चाहिँ गरम पनि छ, त्यही हो यहाँनिर। So I'm just searching out a way. म चाहिँ उतानिर कहाँ भन्नु त, तपाईँको समुद्रको छेउमा जाउँ भन्ने चाहिँ मेरो कोसिस गर्दैछु। सो let's see म कहाँबाट चाहिँ पुग्छु होला। I really wanted to check it out this place. So this is the places I think पिपलहरू मान्छेहरूले चिन्छ होला यो जग्गा, if they are staying in Mumbai. आमा गरम गाइस, गरम पनि अति नै छ। अन्त म ठाउँ ठाउँमा हिँड्दाखेरि चाहिँ मेरो फोनको अलिकति क्लियरिटी कम हुँदैछ क्या। गोला खानु पऱ्यो क्या, गोला। I want to taste गोला। भैया गोला दिँदैन मेरो को। I really wanted to have a गोला, गोला, गोला। So this is the गोला। काला खट्टा, मेरे को खट्टा गर्दैन मिठो। सो म चाहिँ गोला सोला खाएर अब चाहिँ निक्लिसकेको छु यहाँबाट ब्यान्डस्ट्यान्डको समुद्रको छेउमा। यसो हेर्नु, समुद्र हेर्नुहोस् ल। सो अब चाहिँ म समुद्रकै छेउमा छु है केटाहरू। सो हेर्दै जान्छु के चाहिँ के के छ यहाँनिर, केहरू पाउँछ। पाउनु त केही पनि पाउँदैन, तर माछा पक्रिनु थोरै गएको त म, जस्ट हेर्नु गएको। सो this is ब्यान्डस्ट्यान्डको समुद्र। ब्यान्डस्ट्यान्डको यही त जोडिन्छ होला नि, नदी छ नि, समुद्र जोडिँदो रहेछ। तर अस्ति चाहिँ म सामसाममा आएको थिएँ, त्यो कारणले शीतल थियो। आज चाहिँ गरम छ क्या, तर स्टिल हावाहरू चलिरहेछ, त्यो भएर चाहिँ मजाको। सो जानु मन लागेन क्या अगाडि, किन भन्दाखेरि अगाडि चाहिँ अलिकति कस्तो छ भन्दाखेरि चिप्लो चिप्लो खालके लाग्यो मलाई, म गिर्छु जस्तो लाग्यो क्या। माछा पक्रिने माछा पक्रिरहेछ नि। दिनमा पनि मान्छेहरू चाहिँ हुने रहेछ। उता थियो, मैले चाहिँ त्यो उयो ब्रिज जस्तो देखेको थिएँ, त्यो चाहिँ उतानिर होला, यतैनिर हो, यता कता छ। किनभने अस्ति म आउँदाखेरि म उतानिर कता मन्दिर पनि गएको थिएँ नि त। सो यो चाहिँ हेरौँ न गाइस, म चाहिँ यहाँनिर समुद्रकै छेउमा अलिकति सो भ्युजहरू हेर्दैछु, भ्यूहरू हेर्दैछु होइन। अनि गरम अति छ, त्यही हो। यहाँनिर हेर्नुहोस् है, जस्ट नदीकै छेउमा छु म, समुद्रकै छेउमा। समुद्रको पानी चाहिँ नुनिलो हुन्छ, नमकवाला क्या। सो त्यही भएर चाहिँ I don't want to go nearby. अन्त ए कस्तो मजाको छाँझ आएको क्या अब। गाइस, यही हो ब्यान्ड स्ट्यान्ड भन्ने जग्गा चाहिँ यही रहेछ। सो न अब चाहिँ टाइम चाहिँ भएको छैन, तर I'm just tired. अन्त अब चाहिँ म यहाँबाट निक्लिने प्रयासमा। So I will be moving ahead from here. So let's see where I can go now from here. तर I am planning to go straight to Bandra now. Bandra पनि मलाई बान्द्रा स्ट्यान्ड पनि होइन, ए बान्द्रा पनि होइन, मलाई बान्द्रा टर्मिनस जानु छ। So terminus, so I am heading now. So from here I think it probably take 20-25 minutes to reach this place from Bandra. So most probably it will take same time to reach me up there. So म एउटा अलिकति हेर्दै हेर्दै जाँदैछु। So this is a good place, but only in the evening it will be really good. किनभने लास्ट टाइम म इभिनिङमै आएको थिएँ, it was really good. And अहिले चाहिँ गरम घाम चर्को लागिरहेछ क्या, चर्को घाममा चाहिँ हिँड्नु अलिक गाह्रो नै हुन्छ नि त। So I will be booking auto from here, so I will go straight to Bandra. So let's see के हुन्छ। Then I'm not sure कि यहाँनिर चाहिँ कस्तो भन्दाखेरि म अगाडिनिर छ शाहरुख खानको हाउस चाहिँ, and I will be heading this side to get a auto, because म चाहिँ अटो चाहिँ अगाडिबाट पाउँछु, not from here. So most probably I think it is gonna take not more than I guess 20 to 25 minutes to reach down to Bandra. So त्यही हो, मलाई चाहिँ अति गरम लाग्यो क्या, त्यो भएर अहिले I'm moving out from this place. And I got the auto and I'm heading straight to Bandra from here now. So Mannat, I just left it. Shahrukh Khan को घर
टाइगर श्रॉफ रहता है 14 फ्लोर पे।
यहाँ पर,
सामने बाजू येलो कलर की बिल्डिंग है ना, वास्को बांद्रा बिल्डिंग का नाम।
ओके वहाँ पर 14th floor, 14th floor में रहते हैं Tiger Shroff. He stay in 14th floor. So ये देखिए, यही है building. He stay in this place. 14th floor में रहता है Tiger Shroff. Okay, so there are many good places actually here. किन भन्दा यहाँनिर चाहिँ सबैको घरहरू रहेछ क्या अब, Salman Khan, Shahrukh Khan, Tiger Shroff, and I have seen many actors houses here, their bungalows.
इसमें सी ग्लिम्स में जॉन अब्राहम रहता है टॉप फ्लोर पे।
यहाँ पर ये ओ इसमें जॉन अब्राहम रहता टॉप फ्लोर पे।
ये सी ग्लिम्स है ना, हाँ सी ग्लिम्स इसमें टॉप फ्लोर पे। हाँ, और वो पोर्शे गाड़ी है ब्लैक कलर की, उसकी है।
ओके, उसकी है वो पोर्च। ऑल राइट, ठीक है। Okay, John Abraham stay here guys, in the top floor in Sea Glimpse. All right,
Sonam Kapoor की शादी इसमें भी, अनिल कपूर की बेटी की।
Anil Kapoor की बेटी। ऑल राइट, हाँ जी हाँ जी हाँ जी, सोनम कपूर के साथ यहीं पर हुई थी गाइस। टाइगर श्रॉफ यहाँ रहता है actually. Okay, Tiger Shroff stay here guys in 14th floor. यहाँ बसेको रहेछ टाइगर श्रॉफ चाहिँ 14th फ्लोरमा अरे। So they are just telling me, I don't know whether they stay or not, but I am sure कि they are telling me the truth है।
ये बेटा क्या है, कितने वाले?
सो यही हो, ए जोन अब्राहम बस्ने जग्गा पनि देखेँ मैले, कहाँ बस्दो रहेछ।
ये ढका वाले अरे वो लोग एक दो और बिठा दे।
एन्ड शाहरुख खान, सलमान खान, सलमान खान बस्ने जग्गाहरू। ए
station.
So let me see, so you guys things here. Okay, सो ये है हमारा बैंड स्टैंड का मेन वो। तो अभी हम लोग सीधा जा रहे हैं स्टेशन की तरफ, स्टैंड की तरफ। तो I think airport भी सामने ही है यहाँ से, इतना दूर नहीं है। Chhatrapati Shivaji Maharaj terminal nearby only I guess. So यहाँनिर त मजाको मजाको जग्गा क्या हो। I really love to
ये सलमान खान का है।
ये वाला
अरे ये ग्रीन है, क्या है?
गैलेक्सी अपार्टमेन्ट यही है ना? ओके, ये है सलमान खान की बिल्डिंग। भाई लोग, सलमान खान की बिल्डिंग ये है। Okay, this is Salman Khan building, Galaxy bungalow चाहिँ यो सलमान खानको building. So I love Bandra guys, I love Bandra, this is beautiful. John अब्राहमको चाहिँ खुसी लाग्यो क्या मलाई देखेर। As I really like him as a person, like he's a good human being I guess, because the way he behaves, the nature he has, I think it's natural, होइन? राम्रो लाग्छ क्या मलाई जोन अब्राहम चाहिँ। Not comparison to Salman Khan and Shahrukh Khan, तर it's okay.
वो जगह पे सलमान खान के हाथों से एक्सीडेंट हुआ था ड्रिंकिंग ड्राइव पे।
यहीं पर ओके, इधर पे हुआ था।
हाँ, अमेरिकन एक्सप्रेस बेकरी।
ओके, हाँ, अभी भी केस चल रहा है ना उसका, तो खत्म हो गया।
खत्म हो गया।
ओके ओके, सलमान खानको चाहिँ ड्रिङ्किङ ड्राइभको केस चाहिँ यहीँ भएको रहेछ, यहाँ केटा हो ड्रिङ्क एन्ड ड्राइभको केस चाहिँ यहाँनिर अमेरिकन एक्सप्रेसको क्लिनरमा यहाँनिर चाहिँ ठक्क सलमान खानले ब्ल्याङ्गै हानिदिएको अरे क्या। त्यस्तो खालको चाहिँ सिन हो। त्यो ज्यादै महँगो सामान उठाउनु पनि गाह्रो, ज्यादै सस्तो सामान उठाउनु पनि गाह्रो क्या। अब कहिले के हुन्छ थाहै हुँदैन क्या। अब मोरओभर महँगो चिजले चाहिँ अलिक सेफ्टी भन्छ, तर के गर्ने त अब हिट हानिदिइहाल्यो महँगो गाडीले होइन।
भूतनाथ मूवी में ये स्कूल है, भूतनाथ।
कौन सा भूतनाथ? ओके, भूतनाथ की शूटिंग यहीं पर हुई थी गाइस। यो चाहिँ this the school, कौन सा स्कुल है? Alright, this is the school. यो स्कुलमा चाहिँ सुटिङ भएको रहेछ guys. So this is the school, Saint Stanislaus High School रहेछ यो चाहिँ। अलि एक दुईवटा चिज चाहिँ थाहा पाएँ, मन्नत, ग्यालेक्सी, जोन अब्राहमको घर, टाइगर श्रफ, सोनम कपुरको वेडिङ सेरेमनी भएको जग्गा, त्योहरू चाहिँ त्यहाँनिर रहेछ। And I'm really quite happy that कि I came to know John Abraham चाहिँ त्यहाँ बस्छ भनेर क्या। अब I really like to meet him. के गर्नु तर अब पाउँदैन। सो त्यो चाहिँ फन पार्ट हो क्या, अब पाउँदै पाउँदैन क्या अब होइन भेट्न। So okay, doesn't matter. So जे भयो भने हामीले टिभी हेर्नु चाहिँ पाइरहेछ नि त होइन, टिभी, मुभिज, what ever होइन। As he's a ambassador of North East United होइन। So for John Abraham, thumbs up, one like dude, one like guys for John Abraham. I like this place, really cool, really nice. Bandra, I love Bandra guys, I love Mumbai. अलिकति ट्राफिकमा, so let me reach there. So after that स्ट्यान्डमा पुगेर चाहिँ म अलिकति उयो यताउता के हुन्छ होइन खान्छु, अन्त let's see. ल अहिले चाहिँ टाइम भइसकेको छ 2। अन्त म चाहिँ अहिले भर्खरै मगाएको छु खाना। So I am eating a meal, that's a mix meal I am going to eat. अब चाहिँ खाना त्यो पनि रेलवे स्टेसनकै मेरो ख्यालमा आइआरसिटिसीकै उयो हो। So I am going to eat a meal. त्योमा चाहिँ खै रोटी सोटी के केहरू छ त्यो खानेछु। अन्त त्यसको बाद चाहिँ म सिधै स्टेसनभित्र पस्छु। 3, 4, 5 अलमोस्ट 3.5 भयो। बेसी छैन, म यताउता स्टेसनको भित्रै नै हुन्छु अब, किन भन्दाखेरि अब बाहिर चाहिँ गरम पुरा छ, त्यही कारणले चाहिँ। अन्त अलिकति म चार्जहरू पनि हाल्छु फोनलाई होइन, त्यही कारणले। सो एकछिन वेट गरिरहेको छु खानाको लागि, र खाना खाएर चाहिँ म यहाँबाट सिधै निक्लिन्छु। So I see you.